बिरालोले ती बच्चाहरूलाई उठाएर लग्यो। बाघ रिसाउँदै बिरालोलाई लखेट्न थाल्यो, तर चराहरूलाई आफ्नै घरमा ल्यायो। उनीहरूसँग रमाइलो गर्दै खेल्न थाल्यो। गाईले दुध दिई। बिरालोहरूलाई दुध खुवायो अनि आफै कुर्सीमा बसेर चुरोट फुक्न थाल्यो। कोही नभएको मौका छोपी उसले भालेलाई समात्यो। मान्छेहरू चिच्याउँदै लखेट्न थाले। बिरालोले भालेलाई टाउकोमा राखेर साइकल कुदाउँदै घर पुग्यो। भाले पनि खुसी, बिरालो पनि खुसी। तर बिरालोको मनमा अर्कै कुरा खेलिरहेको थियो। सेकुवा बनायो। आफू पनि खायो र बाघका बच्चाहरूलाई पनि खुवायो। उसले सुँगुरलाई पछाडिबाट एक मुक्का हान्यो। सुँगुर बेहोस भयो। बिरालोले सुँगुरलाई गाडीमा हालेर घर ल्यायो। घरमा पुगेपछि बिरालोले तेल, मसला र नुन खुर्सानी लगाएर सुँगुरलाई सिँगै आगोमा पकाउन थाल्यो। आगोमा राम्ररी पाकेपछि उसले सुँगुरलाई पिस पिस बनायो। आफू पनि मजाले खायो र बाघका बच्चाहरूलाई पनि खुवायो। जब कुखुरा र सुँगुरहरू झुन्ड लिएर आए, बाघहरू गर्जिए। गाउँभरिका सबै जनावरहरू बिरालोको पाल्तु हुन्। यो सुनेपछि सबै डराउँदै भागे। बिरालोले मुस्कुराउँदै भन्यो, "यहाँ त मेरो राज चल्छ। चलाकीले त आखिर जङ्गल पनि जितिन्छ नि।"